यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। संसदको शीतकालीन सत्रमा विकसित भारत जी रामजी विधेयक सहित कैयन ऐतिहासिक कानून पारितका साथ सम्पन्न भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सिविल सेवा भर्तीमा इमानदारी र निष्ठा बनाइराख्ने आग्रह गर्नुभएको छ। उहाँले हैदराबादमा राज्य लोकसेवा आयोगहरूको अध्यक्षको दुई दिने राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा पारम्परिक चिकित्सा सम्बन्धी दोस्रो वैश्विक शिखर सम्मेलनको समापन समारोहमा भाग लिनुहुनेछ। उहाँले माई आयुष एकीकृत सेवा पोर्टलको पनि शुभारम्भ गर्नुहुनेछ। नागर विमानन मन्त्रालयले उत्तर भारतमा कुहिरोका कारण उड़ानहरूमा हुने समस्याहरूका लागि यात्रीहरूलाई नवीनतम जानकारी लिन सल्लाह दिएको छ र भारत र दक्षिण अफ्रिका बीच पाँचौं एवं अन्तिम टी20 अन्तर्राष्ट्रिय क्रिकेट म्याच आज साँझ अहमदाबादमा खेलिनेछ। अब समाचार विस्तारसित। संसदको शीतकालीन सत्रमा विकसित भारत जी रामजी विधेयक लगायत कैयन ऐतिहासिक कानून पारित भएपछि संसदको सत्र सम्पन्न भएको छ। यो सत्र 1 दिसम्बरदेखि शुरू भएको थियो। मुख्य कार्यवाहीलाई लिएर हाम्रा संवाददाताको एक रिपोर्ट।
संसद का शीतकालीन सत्र जो 1 दिसंबर से शुरू हुआ था, आज संपन्न हो गया। सत्र के दौरान लोकसभा और राज्यसभा में राष्ट्रीय गीत वंदे मातरम की 150वीं वर्षगांठ और चुनाव सुधारों पर विशेष चर्चा हुई। इसके अलावा सत्र में कई महत्वपूर्ण विधेयक भी पारित किए गए। इसमें विकसित भारत गारंटी फॉर रोजगार और आजीविका मिशन ग्रामीण जी रामजी बिल शामिल है, जिसने 20 वर्ष पुराने महात्मा गांधी राष्ट्रीय ग्रामीण रोजगार गारंटी अधिनियम 2005 का स्थान लिया है। इस विधेयक के तहत अब प्रत्येक ग्रामीण परिवारों को हर वित्तीय वर्ष में 100 दिन की बजाय 125 दिन का रोजगार उपलब्ध कराया जाएगा। संसद ने भारत के रूपांतरण के लिए परमाणु ऊर्जा का टिकाऊ उपयोग और विकास शांति विधेयक 2025, सबका बीमा सबकी सुरक्षा बीमा कानून में संशोधन विधेयक 2025 और निरसन और संशोधन विधेयक 2025 को मंजूरी दी। दीपेंद्र कुमार, आकाशवाणी समाचार, दिल्ली।
लोकसभा अध्यक्ष ओम बिरलाले आफ्नो समापन भाषणमा भन्नुभयो, सदनको कार्यवाही लगभग 111% रह्यो। उहाँले सदनमा जम्मा 15वटा बैठक भएको बताउनुभयो। उहाँले सदनको सुचारू संचालन सुनिश्चित गर्न सहयोग गरेकोमा सबै सदस्यहरूलाई धन्यवाद दिनुभएको छ।
माननीय सदस्यगण, अब हम 18वीं लोकसभा के छठे सत्र की समाप्ति की ओर आ गए हैं। इस सत्र में हमने 15 बैठकें की। आप सभी के सहयोग से इस सत्र में सभा की उत्पादकता 111% रही। सभा की कार्रवाई अनिश्चित काल के लिए स्थगित की जाती है।
राज्यसभाका सभापति सीपी राधाकृष्णनले आफ्नो विदाई भाषणमा सदन लगभग 92 घण्टा चलेको र 121% काम सम्पन्न भएको बताउनुभयो।
I am happy to note the enthusiasm shown by the members in this regard. A remarkable number of as many as 59 private members' bills were introduced during this session. In this discussion on one each private members' bill and resolution, 22 members participated. Overall, this House functioned for a total of about 92 hours. The productivity of the session stood at 121%.
उहाँले भन्नुभयो, सदनले राष्ट्रिय गीत वन्दे मातरमको 150 वर्षगाँठमा विशेष चर्चा गर्यो, जसमा 82 सदस्यहरूले भाग लिए। उहाँले भन्नुभयो, सदनले चुनाव सुधारहरूबारे पनि चर्चा गर्यो, जसमा 57 सदस्यहरूले देशको लोकतान्त्रिक प्रक्रियालाई सुदृढ़ पार्न आफ्नो बहुमूल्य विचार साझा गरे। श्री राधाकृष्णनले हिजोको बैठकमा विपक्षी सदस्यहरूद्वारा उत्पन्न अवरोध चिन्ता व्यक्त गर्नुभयो। उहाँले नाराबाजी गर्ने, पोस्टर देखाउने, चर्चाको जवाफ दिँदै गर्दा मन्त्रीलाई अवरोध गर्ने, कागज च्यातेर सदनको बीचमा फ्याँक्ने जस्ता कार्य सांसदहरूको अशोभनीय व्यवहार भएको बताउनुभयो। उहाँले सदस्यहरूले आत्ममन्थन गर्नेछन् र भविष्यमा यस्तो अनुशासनहीन व्यवहार देखाउने छैनन् भन्ने आशा व्यक्त गर्नुभएको छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले संसदको शीतकालीन सत्रमा पारित गरिएका विधेयकहरूले करोड़ौं मानिसहरूको जीवनलाई असल बनाउने तथा भारतलाई एक विकसित देश बनाउनमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको छ। नयाँ दिल्लीमा संवाददाताहरूलाई जानकारी दिँदै श्री रिजिजुले संसदको शीतकालीन सत्रलाई कामकाजको लागि धेरै उपयुक्त बताउनुभयो। चुनावी सुधारहरूमा अलग रूपले चर्चा गरिएको पहिलो पटक भएको श्री रिजिजुले भन्नुभयो। उहाँले थप भन्नुभयो, धेरै मानिसहरूले चुनाव प्रक्रियामाथि प्रश्न उठाएका छन्, तर संसदको दुवै सदनमा चुनावी सुधारहरूमाथि बहसपछि सबै कुराहरू स्पष्ट भएको छ। चुनाव आयोग अनि चुनावी व्यवस्थामाथि आरोप लगाउनेहरू उजागर भएको पनि श्री रिजिजुले बताउनुभयो। संसदले विकसित भारत रोजगार एवं आजीविका मिशन गारंटी ग्रामीण जी रामजी विधेयक 2025 ध्वनिमतले पारित गरेको छ। यसलाई राज्यसभाले हिजो राति मंजूरी दियो। लोकसभाले यसलाई अघिबाटै पारित गरेको छ। विधेयक अन्तर्गत हरेक वित्तीय वर्षमा प्रत्येक ग्रामीण परिवारले 125 दिनको रोजगार पाउनेछन्। राज्यसभामा विधेयकबारे चर्चाको जवाफ दिँदै ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, सरकार राष्ट्र प्रथमको विचारका साथ काम गरिरहेको छ। उहाँले भन्नुभयो, गाउँहरूको विकास बिना देशको विकास हुन सक्दैन। श्री चौहानले थप भन्नुभयो, सरकारले समाजका वञ्चित वर्गलाई लाभ पुर्याउनका लागि अथक प्रयास गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
लाल है कमाल है लहू ये बेमिसाल है, ये तेरा क्या ये मेरा क्या, लहू सभी का लाल है। गिरे कहीं तो कतरा है, बहे तो बेकार है, काम आए किसी के अगर तभी ये गुलजार है। हाथ बढ़ा के तो देखो, रक्तदान करके तो देखो, बुझती जीवन की लौ को रक्तदान से जला के तो देखो।
रक्तदान महादान, आपका एक यूनिट ब्लड 3 जिंदगियां बचा सकता है। आइए हम रक्तदान करें और इस महान कार्य में अपनी भागीदारी सुनिश्चित करें। रक्तदान सेवाएं स्वास्थ्य सेवा महानिदेशालय, स्वास्थ्य एवं परिवार कल्याण मंत्रालय, भारत सरकार द्वारा जनहित में जारी।
राष्ट्रपति द्रौपदी मुर्मुले हैदराबादमा राज्य लोकसेवा आयोगहरूका अध्यक्षहरूको दुई दिवसीय राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। यस अवसरमा राष्ट्रपतिले भारतीय प्रशासनिक सेवाका अधिकारीको भर्ती गर्ने समयमा लोकसेवा आयोगहरूलाई इमानदारी अनि निष्ठालाई सर्वोच्च प्राथमिकता दिने आवश्यकतामाथि जोड़ दिनुभयो। उहाँले राज्य लोकसेवा आयोगहरूलाई विश्वसनीय सरकारी संस्थानहरूमा एक बताउनुहुँदै राष्ट्रिय अनि राज्य आयोगहरूसित नयाँ चुनौतीहरूको अनुमान लगाउने अनि विश्वसनीयतालाई अधिकतम महत्व दिँदै आफैलाई तयार राख्ने बताउनु भएको छ।
UPSC has emerged as one of our most trusted government institutions. Its credibility for an impartial selection system and contributing to the creation of highly professional teams engaged in civil and public service is widely acknowledged. Different state public service commissions have also contributed to their respective states. Thus, UPSC and state public service commissions have been diligently fulfilling their constitutional mandate.
संघ लोकसेवा आयोग अध्यक्ष अजय कुमारले भन्नुभयो, कानूनी रूपले सशक्त भर्ती प्रणालीहरूलाई सशक्त बनाउनका लागि नालसल विश्वविद्यालय, हैदराबाद अनि राज्य लोकसेवा आयोगहरूका सक्रिय भागीदारीको साथमा 100 महत्वपूर्ण निर्णयहरूको एक संकलन तयार गरिँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीको जर्डन, इथियोपिया अनि ओमानको यात्रा सम्पन्न भएको छ। इथियोपिया सरकारलाई प्रधानमन्त्रीको यात्राद्वारा धेरै आशा बनेको बताइएको छ। सुन्नुहोस् एक रिपोर्ट। विश्व स्वास्थ्य संगठनको पारम्परिक चिकित्साबारे दोस्रो वैश्विक शिखर सम्मेलन आज नयाँ दिल्लीमा सम्पन्न हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सम्मेलनको समापन समारोहलाई सम्बोधित गर्नुहुनेछ। प्रधानमन्त्रीले यस अवसरमा आयुष क्षेत्रका my Ayush integrated services portal सहित कैयन महत्वपूर्ण पहलहरूको शुभारम्भ पनि गर्नुहुनेछ। श्री मोदीले आयुष मार्गको पनि अनावरण गर्नुहुनेछ। हाम्रा संवाददाताले बताए अनुसार आयुष मार्गलाई आयुष उत्पाद र सेवाहरूको गुणस्तरको लागि वैश्विक मानकको रूपमा तयार गरिएको छ।
कार्यक्रम के दौरान श्री मोदी योग प्रशिक्षण पर विश्व स्वास्थ्य संगठन की तकनीकी रिपोर्ट और आयुष में 11 वर्षों के परिवर्तन पर पुस्तक जड़ों से वैश्विक पहुंच तक का विमोचन करेंगे। वे अश्वगंधा पर एक स्मारक डाक टिकट जारी करेंगे। वे वर्ष 2021 से 2025 के लिए योग के संवर्धन एवं विकास में उत्कृष्ट योगदान के लिए प्रधानमंत्री पुरस्कार प्राप्तकर्ताओं को सम्मानित करेंगे। प्रधानमंत्री पारंपरिक चिकित्सा खोज केंद्र का भी दौरा करेंगे, जो भारत और विश्व भर की पारंपरिक चिकित्सा ज्ञान प्रणालियों की विविधता, गहराई और समकालीन प्रासंगिकता को प्रदर्शित करने वाली एक अनूठी प्रदर्शनी है। विश्व स्वास्थ्य संगठन WHO और आयुष मंत्रालय द्वारा संयुक्त रूप से आयोजित 3 दिवसीय शिखर सम्मेलन का विषय है संतुलन की बहाली, स्वास्थ्य और कल्याण का विज्ञान और अभ्यास। प्रिया मंडल के साथ सकलैन अख्तर, आकाशवाणी समाचार, दिल्ली।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज बहुदलीय संसदीय प्रतिमण्डलका सदस्यहरूका साथ बैठक गर्नुभयो। यी सदस्यहरूले राष्ट्रसंघ महासभामा भारतको प्रतिनिधित्व गरेका थिए। सोशल मीडिया पोस्टमा श्री जयशंकरले विश्व मञ्चमा भारतको पक्ष राख्नका लागि सदस्यहरूको प्रशंसा गर्नुभयो र उनीहरूको अनुभवको सराहना गर्नुभएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षरका साथै वित्तीय वर्ष 2026 का लागि राष्ट्रिय रक्षा प्राधिकरण अधिनियम NDAA कानून बनेको छ। यो अधिनियम एक स्वतन्त्र र खुल्ला हिन्द प्रशान्त क्षेत्रलाई बढ़ावा दिने तथा चीनको चुनौतीहरूको सामना गर्नका लागि भारत र क्वाडका साथ अमेरिकाको मजबूत सम्बन्धलाई जोड़ दिँदछ। श्री ट्रम्पले भन्नुभयो, यो अधिनियम युद्ध विभागको शक्ति के माध्यम से शान्ति एजेण्डालाई लागू गर्ने, देशको घरेलु र विदेशी खतरासित बचाउन तथा रक्षा औद्योगिक आधारलाई मजबूत गर्नमा सक्षम बनाउनेछ। यो समाचार न्यूज अन मोबाइल एप र युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। यो आकाशवाणी हो। नागर विमानन मन्त्रालयले यात्रीहरूलाई कुहिरोका कारण उडानहरूमा हुने समस्याहरूका लागि हवाई अड्डा र आधिकारिक प्लेटफर्महरूमा नवीनतम जानकारी प्राप्त गरिरहन भनी सल्लाह दिएको छ। मन्त्रालयले मौसम विभागका साथ मिलेर काम गरिरहेको र वास्तविक समयको मौसम पूर्वानुमानको आधारमा परिचालन सम्बन्धी निर्णय लिएको बताइएको छ। केही उडानहरू एयरलाइन्सद्वारा रद्द गरिएका छन् र यात्रीहरूलाई अनावश्यक यात्रा गर्नबाट बच्न अग्रिम जानकारी गराइँदैछ। देशका केही भागहरूमा बाक्लो कुहिरो र कम दृश्यताका कारण कैयन रेलगाड़ीहरूको आवाजाही बाधित भइरहेका छन्। रेलवे अनुसार लगभग 60 रेलगाड़ी 5 घण्टा विलम्ब चलिरहेका छन्। यात्रीहरूलाई यात्रा गर्नु अघि जानकारी लिन सल्लाह दिएको छ। मौसम विभागले आज उत्तर प्रदेश अनि बिहारमा बाक्लो कुहिरो लागि रहने रेड अलर्ट जारी गरेको छ। पंजाब, हरियाणा, चण्डीगढ़ अनि उत्तराखण्डमा पनि बाक्लो कुहिरो लागिरहने विभागले बताएको छ। पूर्वोत्तर राज्यहरू झारखण्ड अनि त्रिपुरामा भोलिसम्म बाक्लो कुहिरो लाग्ने सम्भावना छ। विभाग अनुसार उत्तर पश्चिम भारतमा आज न्यूनतम तापमानमा कुनै विशेष परिवर्तन नहुने, यद्यपि आगामी 3 दिनमा तापमानमा 2 देखि 3 डिग्री सेल्सियसको वृद्धि हुन सक्नेछ। यसैबीच राष्ट्रिय राजधानी क्षेत्रमा वायु गुणवत्ता अत्याधिक खराब श्रेणीमा बनिरहेको छ। जम्मू कश्मीरमा संदिग्ध गतिविधिहरूको सूचना प्राप्त भएपछि सुरक्षा बलहरूले राजौरी जिल्लाका विभिन्न गाउँहरूमा व्यापक खोजी अभियान शुरू गरेको छ। हाम्रा संवाददाताले बताए अनुसार सेनाको 49 राष्ट्रिय राइफल्स अनि जम्मू कश्मीर पुलिसका विशेष अभियान दलको संयुक्त टीमहरूले जिल्लाका थानामण्डी अनि माचकोट उपखण्डहरूबीच स्थित धेरै गाउँहरूमा आधी रातको समय घेराबन्दी अनि जाँच अभियान शुरू गरे। जाँच अभियान वर्तमानमा पनि जारी छ। भारतीय सूचना सेवाका वरिष्ठ अधिकारी बाकर मिर्जाको हिज अबेर राति हृदयघातको कारण हैदराबादमा निधन भयो। उहाँ 67 वर्षको हुनुहुन्थ्यो। उहाँले आकाशवाणी, दूरदर्शन समाचार प्रकाशन विभाग अनि पत्र सूचना कार्यालय सहित सूचना एवं प्रसारण कार्यालयका विभिन्न विभागहरूमा कार्य गर्नुभएको थियो। भारत र दक्षिण अफ्रिका बीच पाँचौं एवं अन्तिम T20 अन्तर्राष्ट्रिय क्रिकेट म्याच आज अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा खेलिनेछ। म्याच साँझ 7 बजे शुरू हुनेछ। सूर्यकुमार यादवको अगुवाईमा भारतीय टीमले प्रतियोगितामा 2-1 ले अग्रता लिएको बुधबार लखनौमा भएको चौथो T20 match कुहिरोका कारण रद्द गरिएको थियो। क्रिकेटमा दुबईको आईसीसी एकाडेमी ग्राउण्डमा अन्डर 19 एसिया कप 2025 को सेमी फाइनलमा भारत अनि श्रीलंका बीच वर्षाका कारण खेल स्थगित भएको छ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। संसदको शीतकालीन सत्र विकसित भारत जी रामजी विधेयक सहित कैयन ऐतिहासिक कानून पारितका साथ सम्पन्न भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले सिभिल सेवा भर्तीमा इमानदारी र निष्ठा बनाइराख्ने आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा पारम्परिक चिकित्सा सम्बन्धी दोस्रो वैश्विक शिखर सम्मेलनको समापन समारोहमा भाग लिनुहुनेछ। नागर विमानन मन्त्रालयले उत्तर भारतमा कुहिरोका कारण उड़ानहरूमा हुने समस्याहरूका लागि यात्रीहरूलाई नवीनतम जानकारी लिन सल्लाह दिएको छ। र भारत र दक्षिण अफ्रिका बीच पाँचौं एवं अन्तिम टी20 अन्तर्राष्ट्रिय क्रिकेट म्याच आज साँझ अहमदाबादमा खेलिनेछ। यसका साथै समाचार पूरा भयो।